नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी रिफ्लेक्सनका बारेमा पढ्नेछौँ, जुन कि हाम्रो second type of isometric transformation छ। सो यो पनि एउटा आइसोमेट्रिक ट्रान्सफर्मेसन छ। यहाँ पनि साइज चेन्ज हुँदैन, सेप चेन्ज हुँदैन, मात्रै पोजिसन वा ओरिएन्टेसन चेन्ज हुन्छ। र यहाँ एक्चुअली दुवै हुन्छ, पोजिसन र ओरिएन्टेसन दुवै चेन्ज हुन्छ। ट्रान्सलेसनमा मात्रै पोजिसन चेन्ज हुन्थ्यो। अब यहाँ ओरिएन्टेसन कसरी चेन्ज हुन्छ त्यो हामी हेरौँ। सबभन्दा पहिला हामी इमेजिन गरौँ, तपाईँ जब कुनै मिररमा हेर्नुहुन्छ, एक्चुअली मिरर भन्दा पनि अब तपाईँको जुन स्क्रिन छ अहिले, त्यस स्क्रिनमै तपाईँ आफूलाई जब हेर्नुहुन्छ, स्क्रिन जब पावर अफ गर्नुहुन्छ तब अहिले देखिँदैन केही। ओके, सो त्यहाँ तपाईँ के देख्नुहुन्छ, तपाईँको जुन लाइक म भन्न सक्छु राइट ह्यान्ड छ त्यो लेफ्ट ह्यान्ड भइहाल्छ, तर म त्यो भन्न चाहेको होइन। तपाईँ सिम्पली हेर्नुहुन्छ कि जुन अब्जेक्ट छ, एक्चुअली अब्जेक्ट तपाईँ आफै हुनुहुन्छ, जुन इमेज छ मिररभित्र वा स्क्रिनभित्र, त्यो मिररभन्दा सेम डिस्टेन्समा छ जति डिस्टेन्समा तपाईँ हुनुहुन्छ। ओके, सो यो एउटा प्रपर्टी छ, यो धेरै इम्पोर्टेन्ट प्रपर्टी छ जुन तपाईँ अहिले साइन्समा पनि पढ्नुहुन्छ। सो त्यो प्रपर्टीलाई हामी यहाँ युज गर्नेछौँ। ओके, सो हामीलाई थाहा छ कि अब्जेक्टको जति डिस्टेन्स छ मिररबाट त्यतिकै डिस्टेन्स हुन्छ इमेजको मिररबाट। ओके, र दुवै पर्पेन्डिकुलर हुन्छन् होइन, लाइक इमेज र अब्जेक्ट र दुवैलाई जुन कनेक्ट गर्ने लाइन हुन्छ त्यो मिररमा पर्पेन्डिकुलर हुन्छ। जस्तो अलिक बाङ्गो हुन्छ, या तपाईँ यहाँ उभिराख्नु भएछ, तपाईँ मिररमा हेर्नुभयो भने मिररमा तपाईँ देख्नुहुन्छ कि ऊ दायाँतिर तपाईँको इमेज छ, त्यो त हुँदैन। जहिले पनि इमेज हाम्रो पर्पेन्डिकुलर हुन्छ। तपाईँको र इमेजको बिचको जुन लाइन छ त्यो कुनै लाइन एउटा कनेक्टेड छ भने त्यो पर्पेन्डिकुलर हुन्छ मिररमा। त्यो कुरा हामी यहाँ युज गर्नेछौँ। त्यो कसरी युज गर्न सक्छौँ हामी हेरौँ। यहाँ लागिरहेको छ कि म दुईवटा एक्सिस बनाएको छु ब्लू कलरको, तर म एक्सिस नै बनाएको छु एक्चुअली। ओके, यो लागिरहेको छैन, एक्सिस नै छ, किनभने हाम्रो सिलेबसमा मात्रै एक्स र वाइ एक्सिसको क्रसमा रिफ्लेक्सन गिभन छ। हुन त रिफ्लेक्सन कुनै पनि लाइनमा हुन्छ जब हामीलाई बेसिक नियमहरू थाहा छन् भने, तर हामीसँग यहाँ मात्रै एक्स र वाइको बिचको जुन रिफ्लेक्सन छ त्योसँग मात्रै इन्ट्रेस्ट छ अहिले मानौँ। सो एक्स वाइ एक्सिस मैले यहाँ यसरी बनाएँ। मसँग ग्रिड छ, सो म ग्रिडको फेरि अब युज गर्नेछु अलि, त्यसमा तपाईँ चिटिङ भन्नु जे पनि भन्नु, किनभने यहाँ म भनेको थिएँ कि एउटा पर्पेन्डिकुलर लाइन हुन्छ अब्जेक्ट र इमेजको बिचमा। सो म यहाँ क्लियरली लाइक हरेक पोइन्टको सबभन्दा पहिला नाम दिउँ। यो छ हाम्रो ए, यसलाई हामी बी भनौँ, यो भनौँ यसलाई सी। ओके, अब हामी हेरौँ कि यहाँ ए र जुन मिरर छ, पहिला मिरर हामी वाइ एक्सिसलाई मानौँ। मानौँ हाम्रो वाइ एक्सिस एउटा मिरर छ। ओके, सो ए र वाइ एक्सिसमा एउटा पर्पेन्डिकुलर तान्नु पर्यो। तपाईँसँग यदि ज्योमेट्री बक्स छ, तपाईँ ज्योमेट्री बक्सबाट सेट स्क्वेयर्सको युज गर्न सक्नुहुन्छ, किनभने सेट स्क्वेयरबाट पर्पेन्डिकुलर तान्नमा धेरै हेल्प भेट्छ, धेरै छिटो भइहाल्छ। सो यसरी त मैले पर्पेन्डिकुलर तान्नुभयो। ओके, यहाँ मलाई तान्नु पर्दैन किनभने यहाँ तपाईँ देखिराख्नु भएको छ ग्रिड लाइन्सहरू आफै पर्पेन्डिकुलर छन्। सो म यहाँ एउटा वाइ एक्सिसमा पर्पेन्डिकुलर र एबाट आएको लाइन यसरी सिम्पल डिनोट गर्न सक्छु। ओके, अर्को प्रपर्टी के थियो मिररको कि जति डिस्टेन्समा तपाईँ हुनुहुन्छ मिररबाट त्यतिकै डिस्टेन्समा तपाईँको इमेज छ। यसको मिनिङ भयो कि यहाँ ए जति टाढा छ हाम्रो वाइ एक्सिसबाट त्यतिकै टाढा हुनेछ हाम्रो यसको इमेज। ओके, सो म यहाँ अलि यो हटाएँ अब। ओके, सो यसको इमेज यहाँ आउनेछ होइन, यसलाई हामी ए प्राइम भन्न सक्छौँ। र यहाँ पर्पेन्डिकुलर लाइन तपाईँलाई देख्नु नै छ भने म यहाँ यसरी तान्न सक्छु। ओके, त्यस्तै पर्पेन्डिकुलर हामी सबै पोइन्ट्सबाट तान्छौँ। यहाँ फेरि मलाई तान्नु पर्दैन किनभने यहाँ ग्रिड लाइन्सहरू आफै पर्पेन्डिकुलर छन् वाइ एक्सिसमा। त्यसरी मैले यहाँ यो पर्पेन्डिकुलर तान्दै बुझ्नु। ओके, अब डिस्टेन्स मेजर गर्नु पर्यो। सो यहाँ यो सी 2 युनिट्स टाढा छ भने यसको इमेज पनि यता 2 युनिट्स टाढा हुनेछ, त्यो त अभियस छ। सो हामी यहाँ लेख्न सक्छौँ अब कि यहाँ छ हाम्रो image C prime. Okay great, B बाँकी छ अहिले होइन। सो बीको लागि पनि हामी सेम टेक्निक युज गरौँ, डिस्टेन्स मेजर गरौँ हामी। सो 1 2 3 4 5 युनिट्स टाढा छ यो बी वाइ एक्सिसबाट। सो यसको इमेज पनि 5 युनिट्स टाढा हुनेछ। सो 1 2 3 4 5 हाम्रो इमेज यहाँ आउँछ बीको, यसलाई हामी बी प्राइम भनौँ। ओके, अब यहाँ इमेज र अब्जेक्टको बिचको जुन रिलेसन छ त्यो हेर्नको लागि हामी यहाँ पोइन्ट्सहरूलाई कनेक्ट गरौँ र हेरौँ कि यहाँ लाइक ट्रायङ्गल लाइक के भयो, ट्रायङ्गलमा के असर पर्यो। सो यो यसरी मैले बी र I mean ए र सीलाई कनेक्ट गरेँ। अब म बी र सीलाई कनेक्ट गरेँ र अब यहाँ हामी ए र बीलाई कनेक्ट गरौँ। सो यहाँ एक्चुअली बी र सीको लाइन अलि धेरै बाङ्गो भएछ, यसलाई अलि स्ट्रेट गरिदिउँ। ओके ग्रेट, त्यसपछि ए र बीलाई कनेक्ट गरौँ। अब हामी हेरौँ कि यहाँ जुन डेफिनेसन छ हाम्रो, त्यो डेफिनेसन एक्ज्याक्टली यहाँ फलो भएछ।
डेफिनेसनमा भनिएको छ कि object and image are to be symmetric with the mirror line. So एक्चुअलीमा mirror line यो जुन वाइ एक्सिस छ त्यो वाइ एक्सिस अभियसली अब्जेक्ट र इमेजको बिचको सिमेट्रीको लाइन छ। सिमेट्री भन्दाखेरि दुवै सेम छन् दुवैतिर। हामी हेरौँ कि सेम डिस्टेन्समा छन् भने पर्पेन्डिकुलर पनि छन् यहाँ दुवैको बिचको लाइन मिररमाथि। सो यहाँ दुईवटा आइडिया हामीले यहाँबाट बुझ्यौँ कि जब हामी कुनै लाइनको अक्रसमा कुनै पनि अब्जेक्टको हामी इमेज बनाउँछौँ भने, यहाँ त मैले वाइ एक्सिस मात्रै लिएँ, तपाईँ कुनै पनि ऱ्यान्डम लाइन लिन सक्नुहुन्छ। त्यहाँ हामी के गर्छौँ, त्यहाँ हामी एउटा पर्पेन्डिकुलर लाइन तान्छौँ सबभन्दा पहिला त्यस लाइनमाथि। ओके, र त्यस पर्पेन्डिकुलर लाइनमा जति डिस्टेन्समा छ हाम्रो लाइक अब्जेक्ट त्यस लाइनबाट, त्यतिकै डिस्टेन्समा हामी त्यो लाइनको उतातिर हामी लाइक इमेज राख्छौँ। सो यसरी हामीले यहाँ इमेज बनायौँ र एक्चुअलीमा यति मेजरमेन्ट्स हामी ह्यान्डले गर्छौँ, तर रियालिटीमा रियल लाइफमा अटोमेटिकली हरेक सेकेन्ड भइरहेछ, हरेक टाइम भइरहेछ। नेचरले यति क्यालकुलेसन गरिराखेको छ, तर एक्चुअलीमा नेचरले कुनै क्यालकुलेसन गर्दैन, क्यालकुलेसन हामीले गर्छौँ बुझ्नको लागि। ओके, सो हामी यहाँ यस्तो क्यालकुलेसन्सहरू गऱ्यौँ। ओके, यहाँ वाइ एक्सिसलाई मैले मिरर राखेको थिएँ, अब म एक्स एक्सिसलाई मिरर राख्छु भने तपाईँलाई थाहा छ के गर्नुपर्ने होइन। हामी यहाँ अब एक्स एक्सिसलाई मिरर राखेर सेम ट्रिक्सहरू सेम प्रोसेस हामी फेरि रिपिट गरौँ। सो फेरि अब म एबाट एक्स एक्सिसमा एउटा पर्पेन्डिकुलर तान्छु र यहाँ तान्नु पर्दैन, यहाँ त ग्रिड नै छ, तर जहाँ ग्रिड रहँदैन त्यहाँ तपाईँ सेट स्क्वायरको मद्दतले तान्न सक्नुहुन्छ। त्यसरी मैले यहाँ पर्पेन्डिकुलर तानेँ एउटा, त्यस्तै बीबाट पनि पर्पेन्डिकुलर तानौँ। सो बीबाट पनि पर्पेन्डिकुलर, यो त ग्रिड लाइन नै छ, म मात्रै ग्रिड लाइन दोहोऱ्याइरहेको छु, त्यति मात्रै हो। सो यो ग्रिड लाइनलाई फेरि दोहोऱ्याउँ यहाँ सीमा पनि। Okay great. सो हामी ए बी र सीबाट यसरी पर्पेन्डिकुलर तानिसकेछौँ। अब डिस्टेन्स मेजर गर्ने पार्ट रह्यो। सो डिस्टेन्स हामी मेजर गरौँ कि ए कति टाढा छ हाम्रो एक्स एक्सिसबाट। ए छ हाम्रो एक्ज्याक्टली 1 युनिट टाढा, सो यसको इमेज पनि एक्स एक्सिसको उतातिर 1 युनिटको डिस्टेन्समा हुनेछ। यहाँ हुन्छ हाम्रो ए प्राइम, तर ए प्राइम हामी युज गरिसकेछौँ, हामी यसलाई ए डबल प्राइम भनिदिउँ, नो प्रब्लम। त्यस्तै बी पोइन्टलाई हामी अब ट्रान्सलेट गरौँ। सो बी पोइन्टलाई रिफ्लेक्ट गरौँ। सो यहाँ 3 युनिट्स टाढा छ यो हाम्रो एक्स एक्सिसबाट। सो एक्स एक्सिसको तल पनि यो 3 युनिट्स टाढा हुनेछ। सो 1 2 3 यहाँ आउँछ हाम्रो बी प्राइम। त्यस्तै सी प्राइमको लागि पनि हेर्छु भने यो 4 युनिट्स छ भने सी प्राइम हाम्रो एक्ज्याक्टली यहाँ आउँछ, सी डबल प्राइम भनौँ एक्चुअली, यहाँ यसले बी डबल प्राइम पनि गरिदिउँ। Okay great. अब हामी यी सबैलाई कनेक्ट गर्छौँ भने हेरौँ कस्तो बनेछ यहाँ इमेज। सबैलाई हामी कनेक्ट गर्छौँ भने यो यसरी मैले यहाँ ए र सीलाई कनेक्ट गरेँ, त्यसपछि मैले यहाँ ए र बीलाई कनेक्ट गरेँ, त्यसपछि सी र बीलाई कनेक्ट गरेँ। तपाईँ हेर्न सक्नुहुन्छ कि एक्ज्याक्टली यो इमेज छ, एक्ज्याक्टली मिररमा जस्तो इमेज बन्छ त्यस्तो इमेज छ यो हाम्रो एक्स एक्सिसको क्रसमा। र म यस अघि पनि भने तपाईँलाई कि जब हामी अब्जेक्ट र इमेज बनाउँछौँ भने त्यस केसमा हामी इमेजलाई कलर गरिदिन्छौँ, त्यसबाट अलि क्ल्यारिटी भेट्छ कि इमेज कुन छ भनेर। सो यहाँ म यसलाई अलि ग्रिन सेडिङ गरिदिएँ, कलर भन्दाखेरि एक्ज्याक्टली कलर नै गर्नु पर्दैन, सेडिङ गरे पनि हुन्छ। सो त्यस्तै म यहाँ एलाई फेरि यहाँ कलर गरिदिएँ, I mean shading गरिदिएँ, जे पनि भनौँ। सो यहाँबाट बुझिन्छ अब यहाँ दुईवटा इमेजेसहरू छन्, एउटा एक्स एक्सिसमा बनेको छ भने अर्को वाइ एक्सिसमा बनेको छ। र मेन प्रोसेस जे छ हामी बुझिसक्यौँ। हाम्रो मेन प्रोसेस के हुनेछ? मेन प्रोसेस हुनेछ सबभन्दा पहिला पर्पेन्डिकुलर लाइन तान्ने र त्यस पर्पेन्डिकुलर लाइनमा जति डिस्टेन्समा हाम्रो पर्पेन्डिकुलर लाइन फेरि कहाँ, त्यस मिररमाथि तान्ने र त्यस मिररबाट जुन पनि लाइनमा हामी रिफ्लेक्ट गर्दैछौँ त्यस लाइनबाट त्यो पोइन्ट जति टाढा छ त्यतिकै डिस्टेन्स हाम्रो त्यस लाइनको अर्कोपट्टिमा मेजर गरिदिने, अर्कोपट्टि तानिदिने। ओके, र यो हुनेछ हाम्रो ट्रिक वा आइडिया वा जे पनि भनौँ रिफ्लेक्सनको लागि। यो बेसिक आइडिया नै छ, यो रियल वर्ल्डमा यसरी नै काम गर्छ। Okay great. अब हामी नेक्स्ट भिडियोमा यहाँ जियोमेट्रिकली जुन कुरा गऱ्यौँ त्यसलाई जब कोअर्डिनेट मात्रै गिभन रहन्छ, मानौँ यहाँ भनिएको छ ए 1, 1लाई एक्स एक्सिसमा रिफ्लेक्ट गर, त्यस केसमा हामी कसरी गर्छौँ एक्चुअली? त्यस केसमा त थाहा रहँदैन हामीलाई कि त्यहाँ पर्पेन्डिकुलर लिनुपर्ने, त्यसपछि कति मेजर गर्नुपर्ने लेन्थहरू। त्यहाँ डाइरेक्ट कुनै पनि कोअर्डिनेट गिभन हुनसक्छ, लाइक 20, 96लाई रिफ्लेक्ट गर वाइ एक्सिसमा, तब कसरी गर्ने भने त्यस केसको लागि वा त्यो कुरालाई सल्भ गर्नको लागि हामी नेक्स्ट भिडियोमा हेरौँ के गर्न सकिन्छ।